आयो।
इमन देख्नुभयो त्यहाँ के हो?
देखिसक्यो।
जहाँ पनि यस्तो गोरु हुने रहेछ है, हेर्नु त ऊ गाडीमा त्यो पनि यस्तो रोडमा आमा।
एसीवाला हो क्या? एसीवाला हो क्या?
एसीवाला। ए, अनि यसको बाँधा हेर्नु न, बाँधा गोरु बाँधा कस्तो छ ऊ हेर्नु त।
अनि नेपालमा नि त्यस्तै गर्नु पऱ्यो क्या त।
ए, नेपालमा कहाँ खाँदेर ल्याउँछ अनि कहाँ साइड साइडमा यस्तो बाँधेर ल्याउँछ है।
नमस्ते सबैजनालाई, welcome back to my YouTube channel New Day New Vlog है। यहाँ चाहिँ आज छिरिङ छ है धन्दै। किन हाँस्नु भएको? लजा केटी जस्तो लजा।
धन्दैले जापानमा फर्स्ट टाइम गोरु देखेँ नि। हो, होइन? त्यो नि बाँधेको गोरु देखेको।
बालेको।
अहिलेसम्म नेपालमा खुल्ला देखेको भए नि? हँ? बाँधेको थिएन।
नेपालमा त्यो वन पाखातिर चराउने त्यस्तो खुल्लो छोडेको अब त्यस्तो गोरु देख्छ नि त। यहाँ त कहाँ गाडीमा है।
एसीवाला ल।
एसीवाला।
एसीवाला टक्क।
त्यतिको महँगो हुन्छ त नि? हँ?
त्यही त।
त्यतिकै किलोको एक माङ हो, 10,000, 15,000 त्यतिको पर्छ भने कि। यस्तो हिसाब लिन्छ नि त मजाले, होइन? पैसा पर्ने गरी ल्याएछ नि त।
त्यो पनि छाप हानेर।
अच्छा।
छाप ड्याम।
हाम्रो भिजा हान्छ नि, त्यस्तै भिजा हानेर, हाङ्गो हानेर ल्याउँछ जाने गोरु।
अन्त सही हो नि त। त्यति भएपछि त अनि पुग्यो नि, हाङ्गो हानेपछि त पैसा बढिहाल्यो नि सिधै, होइन त?
पुगिहाल्यो नि।
नर्मल लुगामा नि एउटा गुच्चीको ट्याग तान्यो,
अनि पुगिहाल्यो।
ये बड़ी अच्छी बात कही आप।
होइन त? नर्मल लुगामा।
अन्त नि।
गुच्ची मात्रै लेख्यो त, त्यही लुगा युनिक्लोको लुगा लगेर गुच्चीमा राख्यो त, गुच्ची लेखेर।
त्यो 1000 रुपियाँको ल, अब त्यो गुच्ची मात्रै लेखिदियो भने 7-8 मा।
ढुक्क ढुक्क। यस्तो बिजनेस भनेको ब्रान्ड बनाउनु छ भनेको। होइन त?
त्यो पुष्पाले भन्छ त अनि झुकेगा नहीं।
पुष्पा नाम नहीं, ब्रान्डै भनेको।
अरे देवा।
ल, अब घर जानु लाग्यो है, यहाँ बाटोतिर।
कति बिजी हुन्छ यहाँ हेर है। यो भरे बेलुका के?
कहाँ बेलुकासम्म बस्ने त नि अनि?
होइन, होइन, के अरे बेलुका के यहाँ? रोडमै अब पुरा त एउटा कुरा के?
ल, अब घर जानु लाग्यो है, गर्मी नि गर्मी छ। ल, अहिले पछि देखाउनु। ल, उसै बन्द गर्दैछ त यार।
भनेपछि धन्दै पनि रतन कार्कीको फ्यान रहेछ।
रतन कार्कीको फ्यान।
रतन कार्की भन्नाले पनि अब राम्रो अब त्यस्तै
ल, धेरै गफ नगर्नु, अब यताबाट तपाईँ सिधै लाग्नु अब। ल, ल, बाई। ल, भोलि भेटौँ ल त।
ल।
ल है।
बाई बाई है।
ल, भोलि हेर्नु यो चाहिँ भिडियो।
ओके।
ल, अब यताबाट घर जानु लाग्यो है। त्योहरू पनि घर आउनु भयो अरे है, भर्खर फोन गर्नुभएको थियो। अब त्यही हो, अब आज चाहिँ, हिजो चाहिँ अलि ढिलो हुनुभएको रहेछ, त्यही 10 बजीतिर ल्यान्डिङ भएको रहेछ है। अब खासै छैन होइन, अब त्यही नेपालबाट के गिफ्ट आएको छ, अब त्यही हेर्ने हो। ल, अहिले पछि देखाउँला है त घर गएपछि। ओ हिकारी। भाइ पर्दैन, भाइ पर्दैन। ल भाइ, ल भाइ, भाइ। ल, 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 ल। आम्बो, के यस्तो? सुर्केसै सुर्केस छ त।
उताबाट आउने, यताबाट जानु भन्दा।
यो सुटकेस खोल्ने, यो झोला फोड्ने कि ल। भिडियो गर्ने, भिडियो।
अलि राम्रो भइदिनु हुन्थ्यो नि यो।
केही हुन्छ के? छन् यहाँ।
यस्तो गरेर ल्याएको।
33 किलो सामान धेरै भएको थाहा छ तिमीहरूलाई?
अच्छा।
त्यहाँ हेर्न, तिमीहरूको सामान उचाल्न त्यहाँ।
33 किलो सामान धेरै भएको।
रातो टिका लगाएर त एयरपोर्टमा
लान्दैन, लान्दैन, लान्दैन।
एयरपोर्टमा त तर्स्यो होला जापानिजहरू।
तर्सेन, यो सामान देखेर कुकुर सुँघ्न आएको थियो यसको चाहिँ।
मेरो हो, यस्तो भएको भएर के?
मेरो चाहिँ यसको चाहिँ कुकुरलाई चाहिँ यसो गराएको थियो, पछि केही नि गरेन, जा भने।
एकछिन, एकछिन गर्दैछु,
एकछिन माइजू मामा भेट्यो।
जिउ गर्यो?
माइजू मामा।
गुड। पर्खाइ, पर्खाइ।
लड्डु खाने रे, लड्डु, मुख मिठा गर्ने, मुख मिठा। राम्रो राम्रो काम बनेर आएको। अब यसकै यिनीहरूको एउटा
दिदीको काम बन्ने, मैले पो लड्डु खुवाउने होइन?
के परिचय पत्र बनाए?
कहाँ हुने नि यिनीहरूको?
भएन।
भएन नि।
यिनीहरूको काम बन्यो, दिदीको काम बन्यो,
मेरो काम
बाबाको के भयो?
दिदीको गर्ने, मैले पो लड्डु खुवाउने।
भइहाल्यो नि दिदी, मैले जसले खुवाएँ नि।
रातो टिका निधारमा।
खुसियालीमा अनि अनि खुवाउने त आँगनको ल।
रातो रातो टिका निधारमा टलक्कै टल्कियो।
ए,
के हो त्यो?
नितेशको स्विट।
ए कुटेलो।
थाहा छ नि त्यो।
यिनीहरू अस्ति हिजोसम्म शून्य हो थियो, अब फेरि अब।
उसमा छ कि यो।
ओइ कान्छी गर्नुहुन्छ मामाले।
हजुर। खै सुमिना नि अब कतिखेर अझ छ के स्या।
2 घन्टा छ।
काम हो कि छुट्टी लिएको?
कति ढिलो।
काम हो।
छुट्टी लियो भने होला रे आज। होला, छुट्टी होला।
होइन, काम हो।
छुट्टी लिनुपर्छ नि है।
लिन्छ नि होला, अहिले फोन गर्दैन त अहिले लिइहाल्छ नि। 2 बजे कति ढिलो र यहाँको टाइम हेर्नु, बल्ल 2 बजे हा।
छिटो, यहाँ धेरै लामो भयो।
ल।
पेडा रहेछ।
लड्डु, ल लड्डु र पेडा हो कि?
यो नि मिठो हुन्छ मलाई त।
त्यही दिलीपले हो, यही दुइटा मिठो हुन्छ भनेर हो क्या।
अस्ति नि मलाई लेखेन नि।
अस्ति त्यो भाइटिकामा, ए, भाइटिका रक्षाबन्धनमा।
यत्तिकै छिटो गर्नु नि।
ल छिटो गरेर हात दुख्यो क्या छिटो। एउटा फेरि कुनै केही नथाहा
ओ लड्डु त पुरै त यो त।
यस्तो गरेर त ल्याए अनि।
गर्मी।
यो
ल ल, म आफै खान्छु बा। ल ल, नेपालको लड्डु है, मोतीचुरको लड्डु।
आँगनको लड्डु भन।
होइन, नितेशको लड्डु हो।
होइन, हाम्रो घरको लड्डु हो।
हाम्रो घरको लड्डु खाऊँ त एउटा एउटा। अरू कसलाई दिने होला, हामीलाई मात्रै त होला यो लड्डु खानु त।
ल, अब अहिले पछि देखाउँला है त, के के सामान छ अहिले पछि हेरौँ।
ऊ त्यो सुर्केको उचाल 25 किलो।
यो हाम्रो हो?
अँ, त्यो हो, ल तिमीहरूको बाबाले पठाएको।
ए आम्मा, गरौँ रहेछ।
अनि तिमीहरू त जाने बेला नि आउने बेला नि तिमीहरू त लट्री लाग्यो त।
अन्त?
के हो लट्री हो र, आफ्नै दिदी।
अन्त दिदीहरूले अरूले कसले गर्छ र?
कसले लान्छ र अनि?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यही भनेर त अनि त अनि बाबा हो त, अरू उचाल्न ल, अरू उचाल्न, अरू छैन, यो नि छैन, यो नि छैन, मेरो नि धेरै छैन। है, अरू यही हो के सबभन्दा कस्तो गरौँ छ अनि लिएर।
यहाँ दिदीले थिनारो बिस्कुट लिएर आउनु भएको, कति धेरै हो यो।
चाउ चाउ।
यो त्यो पार्लेजी खै गाडी, त्यो लिएर आऊ पार्लेजी।
चिया अरूले के भन्छ नि त्यहाँ।
ए, पार्लेजी बिस्कुट।
भात नखाने रे, बिस्कुटै बिस्कुट खाएर बस्ने अरे।
यो बच्चा त हामीभन्दा ठुलो होला यार, बच्चा।
कत्रो होला, मैले यो त अब पहिलाको हो नि त।
पार्लेजी बिस्कुट, थिनारोट बिस्कुट, आमा अरू केही लिएर आयो, बिस्कुट मात्रै बोकेर आयो। एउटा फेरि उहाँ।
हेर्नु, एउटा, दुईटा, तिनटा,
त्यही राख्ने हेर, त्यही राख्ने।
चारवटा, पाँचवटा, छवटा,
आठवटा रहेछ।
सातवटा,
आठ न त्यति।
आठवटा।
अब त्यो चाहिँ अब यता हेर हिकारी, ए यो चाहिँ अब रेस्टुरेन्टमा लगेर अब हलर फुडमा। ल, यो चाहिँ कफी टाइम भन्ने। ल, दिदीले चाहिँ मलाई नेपालबाट कप लिएर आइदिनु भएको है, कफी टाइम दामी छ भने। यता चाहिँ मनोकामनाको चिनो रे गाइस। यहाँ चाहिँ अब पप है, समोसा।
एउटा सानो भाँडाको त ऊ भनेको त।
ल।
यसको बटर खै, बटर?
ए बटर त खै, ए ब्यागमा छ।
ल गाइस, नेपालको
पप र चिया। भैँसी भन्ने।
यो त के हो भित्र?
भित्र ऊ हालेको हुन्छ
गुलियो गुलियो रहेछ क्या।
भित्र ऊ हालेको हुन्छ कि यो चुच्चेमा चाहिँ गुलियो त्यो क्रिमहरू हालेको हुन्छ।
कहाँ नेपालबाट लिएर आएको?
नेपालको पप होइन, यो मिठोवाला यस्तो भिजाएर चम्म। कति न जाउ त काले कति यही ल्याइदियो रहेछ।
डुबाएर चम्मा खानुपर्छ अरे।
तपाईँले नाइटी आउँछ भनेर अन्त अनि त्यसले तपाईँको अनुहारमा मात्र
अनुहारलाई मात्रै देखाएको नि।
म त हेर्दै नहेरेको यसो गरी।
के सामान लिएर आएको आजै भ्याउने हो क्या सब?
खाने नभए जस्तो सबै। एउटा हेर नि, एउटा फेरि त्यो बिरालो चाहिँ हेरेको त चाहिँ।
खाने।
ल ल, भान्जीहरूले ढोगरे खानु।
लुरीमा, यो सुटकेस बोकेर लिएर आऊ त।
ल सुटकेस लिएर आऊ तिमीले, आऊ तिम्रो सुटकेस।
बिस्कुट हेर ल त्यहाँ।
ढोगेर दिदीहरूलाई ढोगर्ने होइन भन्नुपर्ने नि क्या। ल ल ल।
ए, मैले त गरेँ नि यार।
गरेर।
घरमै बनाएको रे, घरमै।
बनाएको जे पाइ त्यही गफ पनि अति लाउँछ फेरि। खुवाइँदैन यसरी। खाऊ।
केही नि हुन्न लड्डु त।
खाना छ त्यहाँभित्र।
लड्डु त केही नि हुन्न। त्यो पेडा आधी आधी खायो, यसो भएको छैन त्यो पेडा। मैले त खाएँ कि लड्डु कति। ल, अब हाम्रो सुटकेस अब फोड्ने अब।
एकछिन पहिला भात खानु दे, भात दे।
हजुर।
बहुत तेज हो रहा है।
ए ए।
ल, हाम्रो है यो चाहिँ।
हाम्रो है भन्ने।
25 किलो छ भाइ, 25 किलो।
कसैले
सबले यो सुटकेस त कति गरुङ्गो मात्र भन्छन् भाइ, जसले उचाल्ने पनि।
कसैले आँखा लाउन पाउँदैन है।
हजुर। होइन, निकालिसक्यो। सारी मिराकोमा हालिदिएको। बिस्तारै खोल्दैछ है।
यतो त म रेस्टुरेन्टलाई हो।
अब फेरि जे पनि
ढेँडो ओराल्ने हो क्या?
ओराल्ने त रेस्टुरेन्टमा ल्याएको हो कि।
बाबाले हाल्दैन।
यो चाउचाउ कि अहिले कोरियन यस्तो आएर रहेछ कि नयाँ यो चाउचाउ।
खिच्ने लामै खिच्ने काले।
नयाँ हो कि, त्यही भएर यस्तो
जापानिज खराइमेन।
क्विक रे हट एन्ड स्पाइसी नुडल्स अहिलेको नेपालमा है।
त्यस्तो आएर रहेछ क्या अहिले नयाँ चाउचाउ।
मिठो पनि छ। अस्ति सानीले हामीलाई बनाएर खुवाएको।
वाइवाईको उसमा स्पाइसी।
अब गरौँ।
तन्ना होइन, सिरकको खोल। यो मुगको दाल पनि हालिदिनु भएछ। यो सुमिनालाई मैले भन्दै थिएँ, यो तिमी कुचुम कुचुम खान्छ बुहारीले बिहान बिहान भनेर यी।
अच्छा।
पाउँछ नि।
यो चाहिँ कोदोको है, कोदोको।
कोदोको यो पनि देखा। यो सुमिनालाई, यी बुहारीलाई।
ड्राई फ्रुट है।
यो।
अनि यो चाहिँ कोदोको।
सानी बाबा।
कोदोको पिठो 100% है, 100%।
100% कोदोको।
अर्ग्यानिक।
कोदोको पिठो।
यसो नेपालमा पनि पाउनु
पाउँछ नि, मैले मिक्स हालिदिनु भनेर मिक्स हालिदिनु
यहाँभन्दा नेपालमा अलिक महँगो पर्छ क्या।
महँगो छ।
सब मिलाएको।
कति भन्छ? 14।
यो हयोला हो आलस भन्ने।
आलस भन्ने हो यो। तिमीले त्यो फोकेर खान्थ्यो नि, हो यो त अनि यो तिमीले फोकेर खाने।
यसलाई कलस भन्छ।
यो त मिठो, यो तिमीले फोकेर खाने।
मसिनो।
आलस भन्ने हो।
योले कब्जियतहरू
ल, यो तन्ना।
जस्तो है।
ए, यो त मिरालाई यो के अरे उसले हालिदिएको, तिम्रो सोल्टिनीले के, चित्राले के।
उहाँले हालिदिनु मलाई बाटोमा भेट्दै थिएँ।
बोलाउन नपाएर।
यो तिम्रो छोप मात्रै, यो अरू सामान उता। यो ठुलै घिउ ल, नेपालको घिउ के
ए, अझै चिसो रहेछ त। अब चाहिँ यहाँ दिदीहरू आउनुभयो है, सामानहरू पनि टन्नै आएको, नेपालबाट आएको छ गिफ्टहरू है। के खाने? अब हामी चाहिँ बाहिर डिनर खान जानु लाग्यो। यहाँ अल्छी लगाएर आज चाहिँ।
किनेर ल्याएको माथिबाट।
के?
औषधि के, अनि किनेर ल्याएको पोत होइन, नाइट क्रिम दिएर नाइट क्रिम
ल, अब त्यो रेस्टुरेन्ट अब कुन चाहिँ हुन्छ है, अब यसो हेरौँ। अब त्यो अब दिदीहरूले के खाने, अब त्यही अनुसारले अब त्यो रेस्टुरेन्टमा बसेर खान्छ है। ल, अहिले गएपछि देखाउँला है त गाइस। अलि मेरो स्वर चाहिँ अलिक बोल्दाखेरि कम हुन्छ है, त्यो माइक्रोफोन पनि लिएर आउनु बिर्सेछ, अलिक कम भयो भने चाहिँ सरी है। अब बोल्दा बोल्दा स्लो सुस्तेरी बोलिन्छ, थाहा नै पाउँदैन है। पछि आफूले भिडियो एडिट गर्दा थाहा हुन्छ है। त्यसलाई चाहिँ अब फेरि वर्कआउट गर्नुपर्ने छ है अलिकति। ल, अब चाहिँ रेस्टुरेन्टमा गएर देखाउँला। ल ओइ कुटुलो कुटुलो लुरीमा लुरीमा।
हजुर।
भोलि पनि छुट्टी हो।
フライドポテト2つと。
अँ, मगाउनु त दुइटा।
フライドポテト2つ。軟骨これも2つ。
अँ, दुइटा।
で、皮入りの唐揚げを1つ。
त्यो एउटा
で、ハイボールを1つ。
सलाद।
うん、枝छैन।はい、1個。で、あと枝豆を1個。で、
ल चेस ल।
ल ल, आज चाहिँ दिदीहरू आउनुभएको है, नेपालबाट आउनुभएको। ल, त्यसको खुसियालीमा है। ल चिज, ल चिज, हेर न, चिज गाइस। आज चाहिँ दिदीहरू आएकोहरू है। ल, यहाँ कुटुला, यहाँ दिदीको चाहिँ मामो टोफु है, लुरीमाईको चाहिँ पोट्याटो है, हिकारीको चाहिँ एदामामे। अब मेरो चाहिँ आउँदै बाँकी छ। ल है गाइस, खाना आयो है।
यो पिरो छ, धेरै पिरो छ।
खाएकै छैन भने मात्रै।
दिदी, हो रे झिङ्गे माछा खानु न, मोलुकुको। सुमी खाऊ त, मोलुकुको झिङ्गे माछा कस्तो छ? दिदीहरूले नेपालबाट लिएर आउनुभएको। क्रन्ची छ नि होइन? ल, तपाईँहरूले लिएर आएको होइन आज? अँ, खाने हो कि सबै? ए, खाना आइसक्यो है। हिकारी, नेपाल कस्तो लाग्यो? राम्रो। जेठा कान्छाहरू, सेजल दिदी सबलाई भेट्यो? सकिरा दिदीहरू? हो, रमाइलो भयो। ग्यौजा है, मोमो।
म मागिदिन्छु।
मन पऱ्यो भने खान्छ कि। ल, यो चाहिँ मटन सेकुवा है, मटन सेकुवा। ल हिकारी, रामेन खाऊ त ल। ल छिटो।
ल ल, यही नहाल्नु। तैँले खानुहोस् यो। ल है, म त खान्न, मलाई त भयो। म यही सोच्छु है। उयो बल राखिदिएको।
दिएको।
माथि देखा।
ल है, रामेन तातो तातो।
गर्मीमा के अरे, त्यो पनि।
खुसी हो।
अगाडि अब त केही होइन।
मलाई पनि अगाडि।
खै कान्छी काँटी ल्याऊ, ठुलो मामु खै।
खाना नि खाएँ है, ड्याममा भयो। अब घरतिर लाग्नु पऱ्यो। 9 बज्न लाग्यो, फेरि भोलि बिहान काम छ है। सबजना खाएर, आजकल जमाना के भयो कि सब उस भयो कि मोबाइल हेर्दै बस्ने हेर्ने। मोबाइलमै बिजी सबजना। ल, अब निस्किनु लाग्यो है। खाना नि खाएँ, मिठो रहेछ। काठमाडौँको चाइनिज रेस्टुरेन्ट हो, दामी रहेछ गाइस। अब घरतिर जानु लाग्यो, फेरि भोलि काम छ है। आज दिदीहरू आउनुभएको भएर यसो फ्यामिलीहरूसँग बसेर खाना बसेको है। अब भोलिबाट फेरि सब आफ्नो आफ्नो काममा बिजी हुन्छ। ल, आजलाई है यति नै हो। ल, हेर नि त्यो आएको कान्छीलाई फेरि यत्रो। अँ, थाहा छ। छ। ए, पसलमा त थाहा छैन, घरमा त छ। ल, आज चाहिँ टन्न खाएँ है, धेरै पछि दिदी 3 हप्ताको लागि जानुभएको, आज बिहान आउनु है। जस बेलुका चाहिँ अब त्यो दिदीहरूलाई चाहिँ सबलाई खाना बनाउने घर लाएर ल आज सबको छुट्टी नि मिलेको है, त्यही भएर ल बाहिर खाऊँ भनेर यसो बाहिर निस्केको, खाइयो, ड्याम्म भयो है, मिठो नि मिठो भयो। ल आजलाई यति नै, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला। ल बाई, चाउ।